फुपूको सामान पुऱ्याउन। आज चाहिँ मेरो छोरा चाहिँ साथीहरू, मलाई एउटा कुरा चाहिँ कस्तो जलस फिल भयो, जो कोहीलाई पनि मन पर्न सक्छ। हेलो, नमस्ते, नमस्कार साथीहरू, welcome welcome back my YouTube channel। फेरि पनि स्वागत छ हजुरहरूलाई सिर्जन तामाङ युट्युब च्यानलमा। धेरै दिनपछि भ्लग लिएर आएको छु साथीहरू। न्यू दिन, न्यू डेमा न्यू भ्लग लिएर फेरि पनि उपस्थित भइसकेको छु। मलाई एकदम सन्चै छ, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि नयाँ भिडियो लिएर आएको छु साथीहरू। धेरै दिन भएको थियो भिडियो नआएर चाहिँ। भिडियो नआउनुको कारण चाहिँ साथीहरू के हो भन्दाखेरि अब न्यु इयर आयो, न्यु इयरमा यस्तो भिडियो ल्याउँछु भनेर सोचेको थियो कि, तर सपना चकनाचुर भयो कि साथीहरू, किनकि मेरो साथी चाहिँ एकदम सिकिस्तै बिरामी भएको कारणले गर्दा साथीलाई भेट्न गएँ। त्यसपछि साथी बिरामी भएको ठाउँमा अब यस्तो सिकिस्तै भएको ठाउँमा क्यामेरा तेर्सै राख्नु कुरा त भएन साथीहरू। त्यहाँदेखि त अलिक कस्तो नयाँ वर्षको दिनै कस्तो भई मुड अफ भएपछि त कस्तो भयो कि म पनि बिरामी जस्तो नै भयो साथीहरू। त्यही भएर भिडियो ल्याउन सकिनँ मैले चाहिँ। नयाँ वर्षमा झन् कस्तो धमाका भिडियो ल्याउँछु भनेर सोचेको थिएँ कि साथीहरू, सपना सोचेको जस्तो कहिले नहुने रहेछ यो जिन्दगीमा चाहिँ। साथीहरू, मलाई एउटा कुरा चाहिँ कस्तो जलस फिल भयो, कस्तो भइरहेछ भन्दाखेरि होइन, युट्युब च्यानल अब मैले युट्युबमा भिडियो अपलोड गरिराख्दाखेरि मेरो साथीहरूले देख्दो रहेछ कि, अनि साथीहरूले सोध्छ कि तिमी त युट्युब चलाउँछ, युट्युबबाट इन्कम भइसक्यो होला, कति आउँछ के भनेर सोध्छ कि। अब उनीहरूलाई के थाहा भने मोनिटाइजै भएको छैन अनि पैसा आउँछ त साथीहरू, कस्तो कुरा गर्छ कि उनीहरूले। अलिक हेल्प गरौँ, सपोर्ट गरौँ भन्ने त कहाँ हो कहाँ, पैसा कति आयो कुरा गर्छ साथीहरू। त अचम्म लाग्छ भनेको, यस्तो यस्तो पनि हुँदो रहेछ कि साथ संसारमा मान्छेहरू। अनि एउटा कुरा, नयाँ वर्ष हाम्रो त खल्लो भयो, नयाँ वर्षको दिनै खुसी हुन सकेन हामी चाहिँ। हामी खुसी हुन नसके पनि हजुरहरूको त सबैको हजुरहरूको खुसी भयो होला भन्दै फेरि मेरो छोरा चाहिँ यता आएको छ, हेलो गरिदिनु, हेलो नमस्ते नमस्ते गरिदिनु न, खै नमस्ते गरेको खै त, नमस्ते नगर्ने, नमस्ते गरिदिनु, खालि रिस उठाउँछ है। नमस्ते गर्नु त, ढोकी ढोकी गर्नु, नमस्ते लास्सो लाछो चिमचिम गरिदिनु लु, धेरै दिन भयो चिमचिम नगरेको। ए चिम्मा गर्ने भयो नि मेरो छोराले, मेरो छोरा सृजन चाहिँ पुरै नयाँ वर्षको दिनमा घुम्न लगेन भनेर यति निराश हुनुभयो कि साथीहरू, पुरै छोरो आमा बुवै घुम्न नगएपछि त अहिले साथ छोरा मात्रै घुम्न जाने कुरा त आएन। सो हाम्रो नयाँ वर्ष चाहिँ यसरी नै बितेको साथीहरू, हजुरहरूको राम्रो बित्यो होला। अब एउटाको नराम्रो बित्यो भन्दा पनि सबैको नराम्रो नै हुन्छ भन्ने छैन, एउटाको राम्रो भयो भने सबैको नराम्रो हुन्छ भन्ने नै छैन साथीहरू। कोहीको कसै के भइरहेको हुन्छ, कोहीको के भइरहेको हुन्छ, कोही कस्तो ठाउँमा घुमिरहेको हुन्छ, कोही दुःखमा कस्तो गरिरहेको हुन्छ साथीहरू। यस्तै हो मान्छेको जिन्दगीको नाशको सबैको हुँदैन, कसैको जीवन सुखमा छ भने कसैको जीवन दुःखमा हुन्छ। ए बाबा अरे, बाबा कहाँ हुनुहुन्छ हाम्रो? हाँ बाबा खै, हाम्रो बाबा कहाँ जानुभयो? खालि बाबा मात्र, बाबा बाबाको मात्र कुरा गर्नुहुन्छ मेरो छोराले चाहिँ। आमा भन्न चाहिँ अहिलेसम्म जान्दैन, त्यति साह्रो भन्दैन, बाबा मात्र। अनि बाबा कहाँ जानुभयो त खै, किन लग्नु भयो? उता हो कि यता हो कि उता? उता। अनि बाबाले हेलो गर्ने कि नगर्ने? हेलो गर्ने कि नगर्ने बाबालाई? बाबा ड्युटीमा हुनुहुन्छ, काम गर्ने, ऊ फोन लाउनुहुन्न है, डिस्टर्ब हुन्छ बाबालाई। क्या लिएर आउनु, जानु जानु जानु। त्यो सब्सक्राइब गर्न चाहिँ बिर्सिनु होइन नि फेरि च्यानललाई। सर सब्सक्राइब गरिदिनु है, म सानो मान्छेको च्यानललाई भनिदिनु। अनि फुल वाच गरिदिनु भिडियो जस्तो, फुल वाच गरिदिनु भिडियो जस्तो भए पनि लाइक कमेन्ट सेयर गरेर साथीहरूसँग पुऱ्याइदिनु होला भन्दै एक
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
सब्सक्राइब चाहिँ दिनु है साथीहरू। एक सब्सक्राइबको लागि म चाहिँ धेरै तर्पिरहेको हुन्छु, किनकि मेरो च्यानलमा चाहिँ अब सब्सक्राइब बढ्दै गर्दै बढ्दै गर्दै हुन्छ कि साथीहरू। अब चाहिँ सब्सक्राइब ड्याङ्ग ठोकेपछि त कसैलाई अनसब्सक्राइब गर्ने बानी छैन, तर कतिपय साथीहरूको हुँदो रहेछ कि सब्सक्राइब गर्ने अनि अनसब्सक्राइब हानिदिने कि पुरै। त्यस्तो गर्दा चाहिँ धेरै मन दुख्दो रहेछ साथीहरू। बल्ल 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 गरेर 500 600 पुगेको हुन्छ साथीहरू, पछि त पुरै हटाइदिन्छ क्या अनि है। सो साथीहरू, हामी चाहिँ जाडो चिसो चिसो मौसममा न्यानो न्यानो बन्दै हामी चाहिँ लाग्नु लागेको फुपूको सामान पुऱ्याउन। आज चाहिँ मेरो छोरा चाहिँ यहाँ हुनुहुन्छ, छोरा पनि न्यानो भएर बस्नु भएको छ, मम्मी पनि न्यानो, छोरा पनि न्यानो भएर बसेको छ साथीहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ फुपूकोमा, त्यसपछि हामी जानेछौँ पसल। सो गाइस, मैले चाहिँ अहिले काठमाडौँको मौसम देखाउनु छ हजुरहरूले, काठमाडौँको स्वयम्भूको मौसम है। सो गाइस, हामी चाहिँ फुपूको घरमा आइपुग्यौँ। आजको मौसम चाहिँ एकदम पुरा कालो भइरहेछ साथीहरू, के भनौँ, एकछिनको एकछिन मेरो घाँटी चाहिँ पुरा दुखिरहेछ। हजुरहरूलाई म काठमाडौँको मौसम देखाउने छु। अहिले चाहिँ यहाँ म चाहिँ आयो भने फुल हेर्न मन लाग्छ कि, कति क्युट लाग्छ कि फुलाएको फुल कसलाई मन पर्दैन होला त साथीहरू होइन, जो कोहीलाई पनि मन पर्न सक्छ। म हजुरहरूलाई काठमाडौँको भ्यू देखाउनेवाला छु है। अब चाहिँ काठमाडौँको वेदर चाहिँ यस्तो छ, आजको वेदर चाहिँ पुरा चिसो, पानी चाहिँ झर्न सकेको छैन, पानी पर्ला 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 जस्तो चाहिँ भएको छ, पुरा चिसो छ। वेदर यस्तै छ रहेको छ आजको काठमाडौँ स्वयम्भू सीतापाइलाको। आज जुम गर्न मिल्ने भए जुम गर्थ्यो होला, मेरो मोबाइल अलिक गतिलो छैन। सो यति नै हो साथी। अनि के मेरो छोरा चाहिँ फेरि मादल बजाउँदै के गरेको तिमीहरू? मादल पनि फेरि कस्तो गतिलो छ र। खोकी लागिरहेछ मलाई चाहिँ लाग्छ यो घाँटी त यस्तो दुखेर खोकी लागिरहेछ है साथीहरू। सो हजुरहरू पनि यो चिसोमा धेरै बाहिर ननिक्लिनु होला, सेफ भएर बस्नु होला, न्यानो कपडा लगाएर होइन। आफू चाहिँ के गर्नु, बाबुले बेबीले गर्दा पनि म बाहिर आउनुपर्ने हुन्छ कि बाध्यताले। त्यहाँबाट अब कहाँ जाने भन्दैछ, कहाँ जान खोजिरहेको छ कि साथी यो छोराले चाहिँ अझै कहाँ कहाँ जाने, अब यहाँ फुपूको घरमा मात्र नभएर अन्त पनि जाने भन्दैछ साथीहरू। कहाँ जानुपर्ने हुन्छ अहिले लगभग बेलुकाको कति बज्यो, 5 बजिसकेको छ। यो यति बेला यस्तो काठमाडौँमा चिसो न चिसो मौसम पुरा पानी पर्ला जस्तो भइरहेछ। उता उतातिर चाहिँ परेको छ, उता मेन हाइवेतिर चाहिँ, यता अब यता चाहिँ अलिक दुर्गमै हो नि त, हामी बस्ने अलि यता भित्रै छ स्वयम्भूबाट। सो यहाँतिर चाहिँ अलिक पर्न सकेको छैन पानी, अब यता पनि एकछिनमा पर्न सक्छ। सो त्यही भएर